नमस्कार, माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु तपाईँहरूकै प्रिय साथी सबिता आचार्य। साथीहरू, सेयर कपिलिङ गर्न भने नबिर्सिनुहोला। धेरै दिन पछाडिको फुर्सदमा आज घाममा बसेर भिडियो बनाउन पाउँदाको खुसी छुट्टै छ साथीहरू। पक्कै पनि धेरैभन्दा धेरै दर्शकहरूले मलाई हेरेर साथ दिनुभएको छ। सबैभन्दा ठुलो कुरा मोस्ट इम्पोर्टेन्स भनेकै एउटा विश्वास हो। विश्वास गरेर यहाँसम्म आइदिनु भएको छ, साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई, मलाई माया गर्ने र घृणा गर्नेलाई पनि। केही वर्ष अगाडि मलाई माया गर्नेहरू अहिले घृणा गर्छन्, अहिले घृणा गर्नेहरू अलि पछि गएर माया गर्छन्। हो रहेछ हौ भनेको कुरा पुग्दो रहेछ भन्छन्। यस्तै छ यहाँ त, ठगी गर्ने, झुट गर्ने, होइन, मान्छेलाई फन्डा काम गर्नेहरूलाई यहाँ भगवान सरी मानेर देउताको अवतार मान्ने समाज पनि यहीँभित्र छ भने जसले दुःख परेका दुखीहरूलाई, कन्फ्युजन भएको लाइफसँग कन्फ्युजन भएको, पैसा छ, सबै चिज छ तर मन अशान्ति छ भन्ने भेट्न आउनेहरू मन शान्ति गराउन म कहाँ आउनुहुन्छ। कोही मन्दिर जानुहुन्छ, कोही पूजापाठ गर्नुहुन्छ, कोही तीर्थ जानुहुन्छ, लाखौँ खर्च गरेर, कोही गाडी नै रिजर्भ गरेर जानुहुन्छ। यो सबै कुरा एउटा विश्वासले हो नि, होइन त साथीहरू? अब यसो भन्दै गर्दा सबैभन्दा ठुलो कुरो विश्वास हो भन्दै गर्दा म माथिको विश्वास पूर्ण रूपमा लगभग 20-30 वर्षदेखि एउटै विश्वास छ। जति पनि मान्छेहरू अर्ग्यानिक रूपमा मलाई फलो गर्ने राख्नुभएकै छ। मलाई फलो गरेन, अनफलो गर्यो, मलाई ब्लक गर्यो, मलाई केही पनि पिर छैन साथीहरू। म एउटा कर्म गरेर खाने मान्छे हो, कर्मशील हो। मैले यो गर्छु, तपाईँलाई यो हुँदैछ, यति पैसा उठाउँ, मैले कहिल्यै पनि भनेँ। सम्झिनुहोस् तपाईँहरू आफै, तपाईँले चिनेर भगवान् मानेका मान्छेले पैसा उठाएर the leader सोको कुरा अहिले भर्खरै एकजना बहिनीले मलाई फोन मार्फतबाट जानकारी दिनुभएको थियो। हामीले पनि पैसा त्यहाँ पुर्याएका थियौँ माताजी, 1500 2000 गर्दै हामी 4-5 जना केटीले माग्न अप्ठ्यारो पर्यो। पहिला त यसलाई राम्रो मान्थ्यौँ, अहिले त म नाम पनि सुन्न सक्दिनँ भन्नुभयो उहाँले। मेरो स्ट्याटस हेरेर कल गर्नुभएको रहेछ। मैले अस्ति एउटा भिडियो सुन्दै थिएँ स्वागत नेपाल बोलेको ठाउँमा, त्यहाँ एकजना के कटुवाल भन्नेले मैले पनि तिरेको थिएँ, त्यहाँसम्म त राम्रै लाग्थ्यो, त्यसपछि रवि लामिछानेको नाम पनि सुन्नु छैन भनेर त्यो भिडियोमै उहाँ सायद पत्रकार हुनुहुन्छ होला, उहाँले त्यहाँ बोलेको देखियो। यस्ता लगभग 8-10 हजार मैले सुनेको, 10, 11, 12 हजार मान्छेको 1500 2000का दरले भनेपछि थुप्रै पैसा उठ्यो। अनि त्यो गरिबको पैसा होइन, गरिबलाई गरिब मारा हामी होइन। मलाई हेराउन आउँछ 1500 राख्छ या 2000 राख्छ या 3000 राख्छ या 5000 या 10,000। मैले त काम गरिदिएको छु नि त, फ्रीमा त खाएको छैन नि कसैको, मैले 1 रुपियाँ खाएको छैन नि। कोही कोही दिदीहरूले मलाई मायाले 50,000 पनि पठाउनुहुन्छ, लाख रुपियाँ पनि पठाउनुहुन्छ, गिफ्ट पनि छुट्टै 200-300 डलरको कपडा गिफ्ट पनि दिनुहुन्छ। माया नगर्ने कुरै छैन। फोनहरू गिफ्ट आए, आजै मात्र एउटा फोन गिफ्ट आएको छ। के गर्नु त अब, माया गर्नुभएको छ, लिनै पर्यो नि, होइन र? यही घर किन्दा पनि त मलाई कतिजनाले सहयोग गर्नुभएको छ, कति मैले गरेको मिहिनेत, रातभरि हेरेको मिहिनेत यो घरमा परेको छ। म माथिबाट पैसा बोल्डे टिपेर घर किनेको होइन, काठमाडौँमा घर किन्न चान्चुन कुरो होइन र सकिँदैन पनि। आजभन्दा 7-7.5 वर्ष अगाडिको कुरा गर्दैछु, त्यस पछाडि त अहिले यतिको घर पाउँदा पनि पाउँदैन, 2-2.5 करोड पर्ला पनि। तर पनि अब यो हिसाब गरेर कोही पनि बस्दैन हजुर। आफ्नो बिल, आफ्ना समस्या, ऋण, त्यसको मात्रै चिन्ता हुन्छ मान्छेलाई। अनि नखाई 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 ब्याङ्कमा राख्यो, ब्याङ्कमा ब्याज घट्छ। अनि ती यिनीहरूलाई पाल्ने यी दलालहरू, यी रवि लामिछानेहरू जस्ता ठगहरू, त्यही ब्याङ्कबाट पैसा निकालेर ऋण नतिरेकाहरू, अनि जनताको पैसा सहकारीबाट झिकेर आफ्नो प्राइभेट गाडी किन्ने, आफ्नो संस्थाको गाडी किन्ने। अरे बाबा त्यो पनि मलाई थाहा छैन, करोडौँ खातामा आउँछ त्यो पनि मलाई थाहा छैन। अनि हस्पिटल बनाउँदा 18-20 करोड कति करोड जम्मा कम्ती पैसा उठेन त्यहाँ। त्यो बेला त झन् सो पटार खोस्टै आउँथ्यो पैसा। साथीहरू कुरा नगर्नुहोस्, त्यो कति करोड आयो, कतिजना मिलेर खाए, घर बनाए, त्यो सबैको लेखाजोखा पनि होला। मैले पटक पटक बोल्दै आउँथेँ क्या, सत्य मान्छे अलि तितो हुँदो रहेछ होइन। अब आज मात्रै न्युज आएको छ कान्तिपुरबाट, अब त्यहाँ नभएर अर्को सरकारी पैसासम्म 5 करोड कतिका कुरा आएका छन्। म यो जान्दिनँ, मलाई एकजना पत्रकारले पठाउनु पनि भएको थियो, एकजना वकिलले मलाई बिहानै म्यासेजमा हालिदिनु पनि भएको थियो। भनेपछि मेरो भविष्यवाणी हेर्नुहुन्छ, सुनेर मलाई फलो गरे हो नि त। एकजना अहिले काङ्ग्रेसको एउटा नेताले फोन गर्नुभएको थियो, के हुन्छ, मलाई लाग्दैन रवि लामिछाने आज निस्किने, पूर्वपक्षमा जेल जानुपर्छ, अनि अन्य उनी निस्के पनि अन्य ठाउँबाट त छँदै नै छ, फेरि अर्को नयाँ कुरा पनि आउँछ क्या लामिछानेलाई, छोड्दैन केहीले पनि। त्यो नछोडेर उसको कर्मले हो त्यो, मेरो राम हरि गोविन्द गीताको कर्मले होइन, ऊ त्यो आमाले गरेको कर्मले होइन। उहाँले मिहिनेत गर्नुहुन्छ भने फल खानुहुन्छ।
म मिहिनेत गर्छु भने म फल खान्छु। मर्ने गरी कोदालो खन्नुहुन्छ भने बाँझो बारी हुँदैन, फल फल्छ, उब्जनी दिन्छ। कृषि प्रधान देश होइन यो नेपाल। आज यहाँ ठग्नलाई the leader so भनेको छ, the corona hospital फ्रीमा भन्यो, कति चल्यो, त्यहाँ पनि पैसा लुट्यो भन्दै 40,000को फन्डा लिएर मिडियामा आएको थियो त त्यतिखेर, देख्नु भएन? रवि लामिछाने लाइभबाटै फिर्ता दिँदै फेरि लिँदै गरे देख्नु भएन? अनि कति चाहिँ सम्झिनुहुन्छ क्या, कति कुराको विश्वास गर्नुहुन्छ तपाईँ? मलाई अहिले एउटा फेक आइडी गरेर त्यसैको फोटो राखेर मलाई बिहानभरिदेखि कल गरेको थियो, मैले त्यो कल रिसिभ गरिनँ। अर्को कुरा मलाई मनपरी लेखेर यहाँ म्यासेज आएको छ, यो म्यासेज लिएर म उजुरी गर्न गएँ भने नि त्यो मान्छे कहाँ छ, त्यसको नि त्यसको पाता फर्काएर त्यसलाई चुटेर त्यसलाई देखाउँछु म, त्यसको बाउको बिहे, त्यसको हजुरआमाको बिहे म देखाइदिन्छु। बुझ्नुभयो? एउटा संस्कारमा बस्न सकिँदैन। अहिले मान्छे हेर्दै थिएँ त्यहाँ म 5-7 दिनदेखि, बल्ल आज म नछुने भएर आज म चोखिएको हेर्नुहोस् होइन। अनि तपाईँहरूले बिरामी अनुहार देख्नुभयो, त्यही देख्नुभयो। मैले इन्टरभ्यू पनि कसैलाई मैले नो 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 भनेर बसेको हो। यहाँ अहिले हेर्छु त म्यासेज आएको छ, म चार चक्क परेँ, अरे बाबा कस्तो आउँछ बोल्न, म एउटा केटी मान्छे हो थाहा छ, नारीमाथि अपमान गर्नु हुँदैन भन्ने कुरा बुझ। ठगका फन्डाहरू हो, ठगी गर्नेको पछि गर्ने फन्डाहरू हो, दलालहरू हो, याद गर। सहकारी लुटे जस्तो the leader सोको पैसाको नि अब मुद्दा हाल्दैछन्। हामी ठगी होइन, हामी किर्ते गरेर आएको होइनौँ यहाँ। दुईटा दुईटा नागरिकता, दुईटा दुईटा पासपोर्ट बोकेर नेपालमा बसेर ठग्ने पनि एउटा सीमा हुन्छ नि। ठगी गरे होइन, दुई दुईचोटि चुनाव भएको, तिम्रो आँखा बिग्रे, कान छैन तिम्रो, कति कति चाहिँ कति तिमीहरू भयभीत भएर लागेका, कति लाग्छौ अब, अझै कति लाग्छौ? अन्तिममा आउँदैछ त धेरै कुराहरू, धेरै कर्तुतहरू आउँदैछन् त। अहिले त अनुसन्धान हुँदैन हो, सबै कुरो बाहिर आउँदैन, न्युजमा दिएको हुँदैन, सार्वजनिक हुँदैन। सम्पत्तिका कुराहरू आउलान् 2, 4, 5, 7 वर्ष यताका सम्पत्ति जोडेको कहाँबाट आयो त्यो उब्जनी, त्यो खेतीपाती कहाँ छ, सबै आउँछ होला नि त। अनि मलाई भन्ने ठग, म त मेरो काम गरेको छु, तिमीहरूको खाएको छैन होला। 2-3 जना दिदीहरूले पैसा पठाएका छन्, 2500, 3-4 हजार। एउटा दिदीले हङकङबाट 5500 पठाउनु भएको छ, उहाँको हेर्न बाँकी होला। मलाई आजको भोलि नै 2-4 दिनमै मलाई ठग भन्दैनन् तिनीहरूले, तिनीहरूको त म हेरिदिन्छु, काम गरिदिन्छु। कसैले $200 पठाउँछ, कसैले 300 पठाउला, कसैले 100 पठाउला, मेरो काम गरिदिएको छु क्या मैले। उसलाई चित्त बुझाएर ऊ गएको छ, खुसी भएको छ फोनमा ऊ, अँ भयो भयो, खुसी हुनुभयो भएँ। 6 महिनासम्म एकचोटि हेराउन आउँदा एकचोटि हजारै राखे पनि 6 महिना फेरि हो के। हामी ठग होइन, ठग्न बसेका छैनौँ, तिम्रो काम गरिदिन्छु, ले भाइ पैसा त होइन, म हेराउने हो, सिधै भन्ने हो, चार्ज लाग्छ, आए आउनुहोस्, नआए नआउनुहोस्। एउटा सीमा हुन्छ नि, भन्ने बोल्ने एउटा तरिका हुन्छ नि। दुनियाँको बाबुआमाको मैले केही पनि खाइदिएको छैन, यति याद गर। तिमीहरूको बाबुआमाको, मेरो बाबुआमाको त केही खाइदिएको छैन, तिमीहरूको बाबुआमाको खान्छु होला म। मेरो कर्म गरेर हुर्किँदै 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 मैले राम्रो कर्म गरेँ, मलाई दुनियाँ मान्छेले चिन्नुभयो। फेक मान्छेलाई अलिक बजार लागेको मात्रै हो, हामी सत्य मान्छेलाई बिस्तारै अनुसन्धान गर्ने मान्छे छुट्टै राम्रा मान्छे छन्। त्यस्ता फेकको भिडको पछि फेक आइडी खोल्दै कल गर्ने, आमामामा थर्काउने, सबैको रेकर्ड छ एक एक गरेर। जब बजारमा हल्ला छ, मनपरी लेख्छ रविको राजसपाको पार्टीको मान्छे, रविको मान्छे भन्दा भयो, अब कहीँ जानु पर्दैन, बाहिर हिँडी नसक्नुको छ। के भएको यो समाज? ल कति दिन यस्तो हुन्छ, अब कति समय कति वर्ष हुन्छ यो हुइया के का लागि मचाउँदैछौ? हुइया हुइया के को लागि मचाएको? ठगी गर्नलाई? हस्पिटल खोलेको प्लाई माथिबाट प्लाई लगाएर टिन लगाएर 10 वर्षका लागि कति करोड खर्च भयो त्यहाँ? 10-12 करोड एउटा गाउँमा फ्रीमा पाएको जग्गामा गाउँमा करोड लाग्थ्यो बनाउन। त्यति दिमाग छैन तिमीहरूको, पढेका छैनौ। कति त्यहाँ भ्रष्टाचार भयो, कति लुटियो, कति जग्गा जमिन किनियो, मान्छेसँग थर्काउँदै मिडियामा काम गर्ने थर्काउँदै पैसा लुट्दै कति खाइयो। त्यही हो मिडियाको काम, पैसा लुट्ने। मिडियाले त सत्य तथ्य बाहिर ल्याउने होइन र, तलब खाने होइन र। के जनतासँग लिनुपर्छ, लुट्नुपर्छ? के छ र लुट्ने, अर्काको चरित्र हत्या गर्ने? व्यापारीहरू कति मरे हृदयघात भएर रविको कारणले। मेरो एकजना मान्छे मर्नबाट बाँचेर अहिले अर्कै उसमा लाग्नु भएछ, अर्कै के मानव धर्म भन्नेमा भन्दै हुनुहुन्थ्यो, अहिले पनि जिउँदै हुनुहुन्छ। माता म तपाईँको अन्तर्वार्ता हेर्छु, तपाईँले मलाई बचाउनु भएको थियो। आज रवि लामिछानेको नाम त्यतिखेर नै आउँथ्यो कि यतिखेर रवि जेलमा हुन्थ्यो। त्यो मैले बचाएको छु क्या। रविले चिनेको एकजना पत्रकारलाई मैले उहाँको आइडी चाहिँ यो गर्न आँट्दैछन् है सुसाइड, तुरुन्तै तपाईँ फोन गर्नु यो नम्बरमा भनेर मैले उहाँलाई भनिदिएको थिएँ। ए दुनियाँ बेइज्जत मिलिसकेको काम बाहिर ल्याइदिने, अर्काको बदनाम गर्ने, ढुङ्गा हातमा आयो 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 हो रहेछ, भूत आयो, भूतको विश्वास गर्ने नि यही रवि लामिछाने होइन? फेकका ढोङ्गीहरू, हाँ फेकका ढोङ्गीहरू कतिसम्म अब ढोङ्गी गर्छौ अब? हाँ हामीलाई भन्ने ढोङ्गी, मलाई भन्ने ठग, कति गर्छौ मलाई, कति भन्छौ ठग मलाई? के ठगेँ मैले तिमीहरूको, के खाइदिएँ तिमीहरूको मैले? आज तिमीहरूको रवि तिमीहरूको रुल अफ ल होइन, रुल अफ ल मान मान्छौ, यो कानुन मान्न आएको हो भने देशमा मान्छे मार्न आएको हो, जिउँदै आगो लाउन आएको हो भने चाहिँ आगो लाउन आएको, म देश लुट्न आएको भनेर हिँड्दा भयो। के को नौटङ्की गरेर फेस चाहिँ अर्कै, अनुहार अर्कै, व्यवहार अर्कै गर्दै हिँड्ने? दुईटा नागरिकता ठगी होइन, दुई पटक चुनाव भएको ठगी होइन, हँ? अनि सहकारीका ठगी छुट्टै छन् त।
म ठाउँमा मान्छेलाई त्यसलाई दिएन होइन नि।
ल एउटा भए त हुन्थ्यो, 5-5 ठाउँ 6-6 ठाउँ। अनि द लिडर्सको के पैसा उठाएर ठगी होइन? ऊ त्यहाँ कोरोना हस्पिटल खोलेर ठगी होइन? हँ? ब्लु बस चितवनमा ठगी होइन? एम्बुलेन्स ठगी होइन? नौटङ्की गर्ने स्ट्यान्डबाजी। अहिले त्यो त्यत्रा मान्छेलाई होल्दोफाप त्यो प्लेन रिजर्भ गरेर हेलिकप्टरमा हिँड्ने पैसा कहाँबाट आएको छ? कसरी हिँड्छन्? आफ्नो व्यक्तिगत पैसाले त नि। मलाई बाहिर म कतै कसैकोमा जानु पऱ्यो भने म 1000 रुपियाँ पनि खर्च गर्दिनँ है। 500सम्म दबाई पानी यसो किनौँला, 1000 रुपियाँभन्दा बढी म गर्दिनँ है। म चाहिँ जान्न त्यसरी, कसैको लागि म ज्यान दिँदिनँ। म एउटा देशभक्त हो, देशमा राजाले मात्रै सञ्चालन गर्न सक्नुहुन्छ, राजा बाहेक अरूले हुँदैन भनेको छु। यही गर्न युद्ध लडाइँ गर्न आएको हो क्या रवि लामिछाने, जनतालाई उचाल्न आएको हो, जनतालाई भेडा बाख्रा बनाउन आएको हो रवि लामिछाने। तपाईँलाई थाहा छ छैन यो कुरो? बुझ्नुपर्छ पर्दैन? ऊ त्यहाँ अस्ट्रेलिया बसेर, डेनमार्क बसेर, युरोप बसेर, अमेरिका बसेर चिनिँदैन मान्छे। यहाँ आएर चिन्नुहोस्, नेपाल आउनुहोस्, I contact गर्नुहोस्, हेरेर कुरा गर्नुहोस्, बुझ्नुभयो? तपाईँले ऊ पर बसेर कमेन्ट गरेर गाली नगर्नुहोस्। म मेरो कर्म, मेरो परिश्रमले म देश विदेश, मेरो डाहा किन गर्नुहुन्छ? 15 वर्ष भयो त अनि म विदेश जान थालेको, मेरो डाहा किन गर्ने? म उतै बस्न सक्थेँ नि त, उतै कमाउन सक्थेँ, थुप्रै कमाएर आउँथेँ होला नि, 2-4 करोड कमाएर ब्याङ्कमा राख्ने गरी आउँथेँ होला नि म पनि, होइन? धनी हुने मन थियो भने। तर म देशभक्त हुँ, मन खाइ नखाइ 3 दिनमा आज मात्रै खाना खाँदैछु, अन्न खाँदैछु। फलफुल पनि कहाँ खाइयो र? पानी पनि राम्रोसँग खाइँदैन, ओठमुख सुकिया छन्, देखिहाल्नु भयो नि। म देशका लागि लडेको, रुँदै आउँछन्, रुनेलाई मैले हँसाउनु परेको छ, सान्त्वना दिएर पठाउनु परेको छ। मेरो काम चाहिँ नराम्रो नहुनेलाई, ओहो त्यहाँ भन्दै हुन्थ्यो, नहुनेलाई पैसा दिएर पठाएको छु।
कोहीलाई रुँदै आउनेलाई उतै रुपियाँ दिएर पठाउनुपर्छ।
यहीँ हुनुहुन्छ एकजना आमा रुकुमको, मेरो छिमेकी आमा,
नआउने रुँदै आउनेलाई रुपियाँ दिई पठाउने, भाडा दिई पठाउने।
हजुर यहीँ हुनुहुन्छ। यस्तै छ आमा, अब बोलेर सकिँदैन, छोडिदिनु न। दुनियाँ देखाउनु पर्ने रहेछ क्या, पैसा दिएको पनि सबै हुलदुङ्गा, अनि भगवान् भइदिने यहाँ त। दुनियाँ दर्जनौँ आश्रममा सहयोग गरेको खै कहाँ गयो? मैले पनि गरेको छु, मेरो आफ्नो परिश्रम, मेरो मिहिनेतको फलले गरेको छु। कसैसँग मागेर, दुनियाँसँग मागजोग गरेर, नौटङ्की गरेर होइन। यस्ता केस धेरै आउँछन्, यस्ता ठगीहरू, धेरै ठगीहरू बाहिर निस्किनेछन्। आज छोड्ला भोलि छोड्ला भनेर गफ लाएर नबस्नुहोस्, सिस्टममा दिनुहोस्। 90 दिन सिस्टममा भनेको छ। के को हुलदुङ्गा हो, के को आन्दोलन हो यो, के का लागि हो आन्दोलन, के को लागि भाइरल, के को लागि लाइभ लिइराख्नुहुन्छ तपाईँहरू? यो अचम्म होइन। सत्य चिन्नुहोस्। 18-20 करोडमा जस्ता पाता 3 अनि प्लाईको 18-20 करोड लाग्छ। कतिले गिफ्ट दिए, कति मेसिनहरू गिफ्ट दिएका थिए, हस्पिटलमा चाहिने सामान कति गिफ्ट दिएका थिए, 20 करोड, 7 करोड, 8 करोड कसले दिएका थिए, त्यो हिसाब किताब त छैन त हौ। साँच्ची सबै होला नि त, यो हिसाब किताब आउला नि त, होइन? हामीले एक्लै बोल्दाखेरि हाम्रा कुरा फोहोरको टोकरीमा भयो, फोहोरको टोकरीमा हालिदिनु भयो। आज पनि हाल्दै हुनुहुन्छ, हिजो पनि हाल्नुहुन्थ्यो र भोलि पनि हाल्नुहुन्छ। जुन जुन सत्य हुन्छ नि अनि मलाई मेमोरिएबल हुन्छ, त्यही हो कुरा। कान्तिपुरले फेक भन्छ, ल हाम्रो तपाईँको हाम्रो लेखिदियोस् न त कान्तिपुरले, ल फेक हो कि सत्य हो थाहा हुँदैन। कान्तिपुर जमानादेखि हेरेर हामी हुर्केका छौँ भने कान्तिपुर कसरी फेक हुन्छ हौ? नौटङ्की गर्ने, स्ट्यान्डबाजी गर्ने, यहाँबाट प्राइभेट डाटा दियो 2 अर्ब महिनै पछि कमिसन आउनेमा, कमिसन होइन त्यो? काम के गर्यो? निर्मला पन्तको हत्यारा, त्यो पत्रकार बुढा सैनी, त्यो घरबाट ड्राइभर मर्यो, छानबिन हुनु पर्दैन थियो? छानबिन हुनु पर्थ्यो कि पर्दैन थियो? एउटा मान्छे मरेको छ क्या सराप्दै, त्यो सरापले कहिल्यै सुख हुँदैन, कहिल्यै। हाम्रो त छुट्टै भयो, हामी सराप्दैनौँ। मेरो भविष्यवाणी हो, मलाई सराप्न आउँदैन, म सत्य मान्छे हुँ, मैले सरापे मलाई लाग्ला। त्यसैले भगवान्ले मलाई चित्त दुखाए, मलाई नराम्रो गरे उनीहरूलाई लाग्छ, मलाई लाग्दैन। यो कुरा पनि ख्याल गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। यही नै हो मेरो कुरा। माता सबिता आचार्यको युट्युब च्यानल हेरिदिनु भएकोमा धन्यवाद छ। र मेरो मोबाइल नम्बर 9842217162 पुरै हेरिदिनु होला। कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नबिर्सिनु होला। हस् त, नमस्ते।